देशमा उत्पादन भएका स्वदेशी उत्पादनलाई नै हामीले चाहिँ माया गर्नुपर्छ। किन विदेशबाट निर्यात गरेर ल्याएर यहाँ ल्याएर खाने त? हामीले आफ्नै स्वदेशमा फल्छ भने त्यो चिजलाई सदुपयोग गरेर आफ्नै गाउँघरमा भएका चिजहरूलाई कृषकहरूलाई पनि प्रमोसन हुन्छ, उहाँहरूलाई पनि केही गर्ने जाँगर, त्यो लप्सी टिपौँ अथवा त्यही अमला टिपौँ भनेर पनि त उहाँहरूको आय आर्जन बढ्छ नि त। त्यसै गरेर हाम्रो यो हेल्थ वाइज हेर्दा पनि लप्सी, अमला, यो बेसार जस्ता तत्त्वहरू। यो चाहिँ हाम्रो चितलाङको अकबरे हो। यसलाई चाहिँ हामीले यो जस्तो टिम्बुरको छोपमा लामो खुर्सानी प्रयोग हुँदैन हाम्रो चाहिँ। यो चाहिँ लप्सी क्यान्डी, यो चाहिँ बच्चाहरूले पनि एकदमै मन पराउने, जस्तो गर्मीको मौसममा चाहिँ यो एक टुक्रा खाएर पानी खाँदाखेरि मुख पनि रसाउने भयो। सबै रेडी भइसक्यो। अब यसलाई चाहिँ हामी मसौरा बनाउनेछौँ। अझ सफ्टनेसको लागि भनेर यसरी चलाउँदै चलाउँदै नै हाल्न सुरु गर्छौँ।
अब चाहिँ यो तपाईहरुको मेसिन मलिन हात जुन मेसिन चल्न थाल्यो नि त।
हजुर, हाम्रो दिदीबहिनी कोशेली घरबाट उत्पादन सुरु भएको मस्यौरा एकचोटि पक्कै पनि हामीले मेहनत गरेका छौँ। आइदिनुहोस्, हेरिदिनुहोस्, लगेर एकचोटि थोरै, धेरै लग्नुहोस् भन्दिनँ, लगेर थोरै नै मन पर्यो भने बल्ल अनि धेरै लिन आउनुहोला। नमस्कार, म दिदीबहिनी कोशेली घरको सञ्चालक र हामीले एउटा लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। त्यो लक्ष्य के भने हामीले अर्ग्यानिक आफ्नै डाँडा काँडा पाखा पखेरुमा उत्पादन भएर खेर गइरहेका चिजहरूलाई समेटेर, जसरी अमला त्यो डाँडामै फल्छ, डाँडामै झरेर जान्छ, त्यस्तै गरेर लप्सी पनि डाँडामै फल्छ, त्यत्तिकै झरेर जान्छ। त्यो चिजबाट जस्तो अमलाका कुरा त यति धेरै गुणकारी चिज रहेछ, जाडोको महिनामा च्यवनप्रास बनाउनेदेखि लिएर हरेक कुरामा प्रयोग हुने चिज, हाम्रो शरीरको लागि भिटामिन सी प्रशस्त पाउने, 3 दाना सुन्तला बराबर एउटा अमलाको दाना भनेर त आइ पनि रहेको छ। ती चिजहरूलाई ल्याएर हामीले क्यान्डीका रूपमा, अचारका रूपमा, पाउडरका रूपमा विभिन्न उमा बनाइरहेका छौँ। त्यस्तै गरेर लप्सी पनि धेरै नै जङ्गलमा यतातत्र फलिरहेको भेट्छौँ, तर त्यसको सदुपयोग भए जस्तो लाग्दैन थियो। अब चाहिँ प्रत्येक घर घरमा यो लप्सीका अचार, अमलाका अचार, अनि जस्तो हाम्रै स्वदेशमै उत्पादन भएको बेसार, हामी किन विदेशी भूमिबाट आयात भएका चिजलाई प्रयोग गर्ने भनेर चाहिँ हामीले सिन्धुलीबाट नै बेसार ल्याएर आफैले ल्याई गरी पखाली त्यसलाई सुकाएर बेसारको रूपमा परिणत गरेर पनि देश विदेशमा पठाउने सोच बनाएर अगाडि बढिरहेका छौँ। र हाम्रै देशमा उत्पादन भएका स्वदेशी उत्पादनलाई नै हामीले चाहिँ माया गर्नुपर्छ। किन विदेशबाट निर्यात गरेर ल्याएर यहाँबाट खाने, यहाँ ल्याएर खाने त? हामीले आफ्नै स्वदेशमा फल्छ भने त्यो चिजलाई सदुपयोग गरेर आफ्नै गाउँघरमा भएका चिजहरूलाई कृषकहरूलाई पनि प्रमोसन हुन्छ, उहाँहरूलाई पनि केही गर्ने जाँगर, त्यो लप्सी टिपौँ अथवा त्यही अमला टिपौँ भनेर पनि त उहाँहरूको आय आर्जन बढ्छ नि त। त्यसै गरेर हाम्रो यो हेल्थ वाइज हेर्दा पनि लप्सी, अमला, यो बेसार जस्ता तत्त्वहरू बाहिर त नपाउने नै जस्तो लाग्छ। यो अमला र लप्सी त एसियन कन्ट्रीमा मात्रै पाउँछ जस्तो लाग्छ। यो चिज चाहिँ देश विदेशमा नै पुर्याएर हाम्रो देशमा चाहिँ यो चिजको चिजहरू छ है भनेर चखाउने पनि हामी सोचमा छौँ। हामीले नै उत्पादन गरेका एकदम हेल्थ वाइज पनि हामीले एकदमै ध्यान दिएर बनाएका छौँ। जस्ता मुङका तितौराहरू जस्तो प्रोटिन प्रशस्त पुग्छ, माछा मासु नखाने मान्छेलाई भन्छन्। त्यस्तै गरेर अब कर्कलोबाट आइरन प्राप्त हुन्छ, त्यो कर्कलको मस्यौरा कालो मासकोसँग मिसाएर बनाइरहेका छौँ। त्यस्तै गरेर मेथीको अहिले सुगर रोगी को छैन र? हरेक मान्छेको मुखमा मलाई प्रेसर छ, मलाई सुगर छ। तर त्यसको लागि पनि हामीले एकदमै ड्राई रूपमा नै तेलको मात्रा, अब जस्तो कोलेस्ट्रोल भएको मान्छेहरूले तेल प्रयोग गर्नुहुन्न, त्यही भएर हामीले ड्राई नै मेथीको पाउडरहरू लसुन हालेर बनाइरहेका छौँ। त्यस्तै गरेर हामी कहाँ उत्पादन भएका जस्ता तामाका अचार, तामा त हामी एकदमै शुद्ध भन्छौँ नि त, त्यसलाई हामीले अचारको रूपमा पनि बनाएर देश विदेशमा पठाउनलाई पहल गरिरहेका छौँ, पठाइ पनि रहेका छौँ र विभिन्न ठाउँबाट हामीलाई सम्पर्क गरेर आइ पनि राख्नु भएको छ। भोलिको दिनमा पनि अझ धेरै सङ्ख्यामा धेरैवटा देशमा धेरै राष्ट्रमा चाहिँ यो नेपाली परिकार हो है भनेर हरेक विदेशीको मुखबाट पनि सुन्न पायोस्, दिदीबहिनी कोशेली घरको नाम पनि देश विदेशमा सुन्न पाइन्छ भन्ने अपेक्षा पनि लिएको छु। त्यही रूपमा सबैजनाले हाम्रो दिदीबहिनीहरूका त्यो कोमल हात नङ पलिस लगाएर मात्र राख्ने होइन भनेर सबैजना जोडिनुभएका दिदीबहिनीको सङ्घर्षलाई पनि यहाँहरूले बुझिदिनु होला। र हामीसँग धेरैजना दिदीबहिनी जोडिएर काम पनि गरिरहनु भएको छ। त्यो सँगसँगै हामीले बनाएका परिकार एकचोटि पक्कै पनि देश विदेशबाट जो यहाँ आउनु भएको छ उहाँहरूले पनि पक्कै खोजेर भए पनि अथवा कन्ट्याक्ट गरेर अनलाइन मगाउनु भयो भने पनि हामी उहाँहरूलाई डेलिभरी गर्न तयार छौँ। अब विदेशको हकमा चाहिँ विभिन्न प्रक्रिया पुरा गर्नुपर्ने भएको भएर त्यो जसले गरिरहनु भएछ उहाँहरू पनि हामीसँग सम्पर्क आएर हामीलाई सहयोग गरिदिनु होला भन्ने अपेक्षा पनि लिएका छौँ। यति भन्दै दिदीबहिनी कोसेली घरलाई फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु। र दिदीबहिनीको सत्कर्मलाई यहाँहरूको जोस जाँगर र यहाँहरूले कलै आउँदा पनि एक उत्साह जाग्छ, त्यही भएर खाइदिनु नै भइसकेपछि झन् बेसी उत्साह हुने भयो। र हामीलाई यदि दिदीबहिनी कोसेली घर सधैँ उँभो लागोस् भन्ने चाहनुहुने प्रत्येक महानुभावहरूलाई एकचोटि भिजिट गरिदिनुहोस्। देश विदेशबाट पनि हामीलाई सहयोग गरिदिनु होला भन्ने आशा पनि लिएको छु। यहाँहरूको सल्लाह सुझावको पनि सधैँ अपेक्षा गरेको छु मैले, किन कहिलेकाहीँ हामी पनि मानव नै हो, गल्ती हुनसक्छ, त्यसमा यस्तो भइदिए हुन्थ्यो भन्ने प्रतिक्रिया पनि दिनुहोला। अझै बेटर के गर्दा हुन्छ भनेर पनि सल्लाह सुझाव दिनुहोला र धेरैभन्दा धेरै मान्छेको सामुन्नेमा हाम्रो दिदीबहिनी कोसेली घरलाई पुर्याइदिनु होला भन्न चाहन्छु। सबैजनाले सेयर पनि गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्। र हाम्रा प्रोडक्ट चाखिसकेपछि कस्तो लाग्यो त, मिठो लागे मिठै भनिदिनुहोस्, नमिठो लागे नमिठै भनिदिनुहोस्, हामीलाई त्यसमा खुसी हुनेछ। तर बनावटी रूपमा तारिफ गर्नुपर्छ भन्ने छैन। खाएर मिठो लागेर यहाँले दिदीबहिनी कोसेली घरका दिदीबहिनीहरूलाई सम्झिदिनु होला एकचोटि भन्न चाहन्छु। धन्यवाद। यो चाहिँ लप्सी क्यान्डी, यो चाहिँ बच्चाहरूले पनि एकदमै मन पराउने, जस्तो गर्मीको मौसममा चाहिँ यो एक टुक्रा खाएर पानी खाँदाखेरि मुख पनि रसाउने भयो, मुख रसाउने भयो।
आहा। आहा, आहा,
प्लस यो चाहिँ असाध्यै नै मिठो हुन्छ।
आहा। आहा।
अझ सुगर रोगीहरूको लागि चाहिँ हामीले बिना चिनीको बनाउँछौँ भने यो चाहिँ चिनीको, चिनी राखेर नै पकाएका छौँ यसलाई चाहिँ।
ए ए हजुर। आहा। आहा।
अब यो सुक्ने क्रममा चाहिँ यो सुकिसकेपछि म तपाईँलाई फेरि देखाउँछु सुकेर तयार भइसकेको पनि।
आहा। आहा।
यो चाहिँ यो सबैभन्दा मन पराउने भने केटाकेटी र यङ टिनेजरहरूले, साना बच्चा भए बच्चाले पनि खान सक्ने भयो।
ए हजुर। आहा।
प्लस यो किनभने अमिलोको मात्रा पनि प्रशस्त हुन्छ। अब भिटामिन सीहरू चाहिने भएर हामीले यसमा चाहिँ अमला र लप्सी दुइटैलाई मिक्सअप गरेर बनाएका छौँ कि दुइटै हालेका छौँ र यसलाई तयारी गर्दैछौँ।
आहा। आहा। ए हजुर। आहा। आहा।
यो चाहिँ अहिले हामीले माग पुर्याउनु पनि गाह्रो गाह्रो जस्तो भएको छ।
कसरी यो चाहिँ बनाउनु भएको छ, अहिले यहाँ सुकाइरहनु भएको छ?
यसलाई पहिला सुरुमा त हामीले यसलाई बोइल नै गर्नु पर्यो। बोइल गरिसकेपछि यसलाई सबै बोक्राहरू फालेर, जसरी बोक्राहरू निकाल्दाखेरि तपाईँले देख्नुहुन्छ यसरी यो बोक्रा पनि हामीलाई युजमा आउँछ, बोक्रा पनि युजमा आउँछ र यसलाई पनि हामीले सुकाएर प्रयोग गर्न सक्छौँ।
आहा। ओहो। आहा। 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 ए
जस्तो त्यो अघि तपाईँले देख्नुभएको यो क्यान्डीबाट तयार भएको क्यान्डी चाहिँ यस्तो छ,
ए हजुर हजुर, यो चाहिँ तयारी अवस्थामा अब यो बजारसम्म पुग्छ या हामी खान पाउँछौँ यसलाई, होइन त?
तयारी अवस्था। अब हजुर खान पाइन्छ पक्कै पनि।
आहा।
जस्तो अब यो ड्राई भइसक्दा तपाईँ आफैले पनि छोएर हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै सुकिसकेको छ।
आहा, हजुर हजुर। आहा। आहा।
अब यो चाहिँ खानको लागि तयार भइसकेको छ।
आहा। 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 ए ए ए ए हजुर।
अब यसलाई र हामीले यसै गरेर सिसाको बोतलहरूमा नै यसलाई प्रिजर्भ गर्छौँ।
ए हजुर, अहिले यसलाई चाहिँ अब यो तयारी अवस्थामा छ। अब यो त्यो हामीले बजारमा अनि पसलहरूमा देख्छौँ नि, त्यो चिनी नै यस्तो देखिने, अनि अब कतिपय खाइरहेको हुनुहुन्छ यो किनेर, हेर्दा चाहिँ कस्तो देखिन्छ, तर अमिलो अमिलो अब रुचाउनुहुन्छ, त्यही हो होइन त?
हजुर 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 हजुर,
यो त्यही परिकार हो।
त्यही नै हो। त्यसमा चाहिँ चिनीको मात्रा एक्सेसिभ छ, तर यसमा हाम्रो त्यसरी चिनीको छैन, हामी चिनी त्यसरी राख्दैनौँ।
आहा। आहा।
जुन यसलाई चाहिँ हामीले बिना चिनीको पनि बनाउन सक्छौँ र चिनीको पनि बनाउन सक्छौँ।
आहा।